Hello YouTube family, after long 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 time है फेरि पनि जोडिए। अस्तिको लास्ट भिडियोमा चाहिँ मकालु आएर म तल तादोसाबाट फर्केको थिएँ। अनि त्यो भिडियोमा चाहिँ नि मैले प्रमिस गरेको थिएँ कि म नोभेम्बरमा अर्थात् अहिले आयो भने चाहिँ नि यो बेस क्याम्पको मकालु बेस क्याम्पको भिडियो बनाउँछु भनेर। सो म तादोसाबाट फर्केको थिएँ भने अब लाङमालेबाट चाहिँ कन्टिन्यू गर्दैछु। So I'm right now I'm in Langmale. हिजो चाहिँ याङ्ले खर्कबाट लाङले खर्कमा बास बसाएको थियो। आज याङ्ले खर्कबाट ठ्याक्कै 5 घन्टा ओर चाहिँ लाङमाले भन्ने ठाउँ छ र लाङमाले is pretty beautiful है, एकदम दामी लाग्यो मलाई चाहिँ। भर्खरै खाना खाएर बसेको म। ल एकचोटि भ्यू हेर्नु लाङमालेको, लभली चाहिँ सर। हामी आएको चाहिँ यो तलबाट आएको, यो रोडै हुँदै बाटो बाटो हुँदै तलबाट है। अनि एकदम हावा चलिरहेछ, एकदम हिउँ पनि माथि माथि एकदम हिउँ जमिरहेको रहेछ। अस्ति वेदर बिग्रेर हिउँ परेको थियो यता चाहिँ। र यही हो हामी बसेको होटल। अनि भोलि चाहिँ हामी यसरीबाट गएर अनि पछाडि योभन्दा पछाडि चाहिँ मकालु हिमालको मकालु बेस क्याम्पसम्म चाहिँ हाम्रो भोलि यात्रा हुनेछ। सो त्यही हो, अब भोलि के कस्तो छ यहाँबाट बाटो, अगाडिको भिडियोमा चाहिँ यहाँसम्म बनाएको थिएँ नि त मैले। अब यहाँभन्दा उतापट्टिको सबै मैले सकेसम्म चाहिँ कभर गरेर तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। र म चाहिँ अहिले टोइलेट जाँदैछु। टोइलेट हेर्नुहोस् न, यहाँ यति राम्रो भ्यूमा यति राम्रो टोइलेट छ। सो this is toilet है। टोइलेटमा चाहिँ नि अब कतिको गाह्रो हुन्छ भनेर हेर्नुहोस् त, तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ कतिको जाडो छ यहाँ। र टोइलेट बसेर आफ्नो धुनलाई कति गाह्रो होला बुझ्न अब। र टोइलेटबाट भ्यू फेरि बाबा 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 बाबा, कहाँ कसले सक्नु हो, कसले सक्नु नेपाललाई। आहाहाहा। Good morning from Langmale. अब चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ मकालु बेस क्याम्पतर्फतिर। अब यहाँबाट 4 घन्टा लाग्छ, 4 घन्टा 5 घन्टा कति लाग्छ। बिस्तारै बिस्तारै जाँदै ठाउँ ठाउँ अब सँगसँगै एक्सप्लोर गर्नुपर्छ है। ल बाटोतिर भेटौँला। अब पहिला भ्यू हेर्नुहोस्, भ्यू चाहिँ यत्तिकै हो, नाइस छ। 360 माउन्टेन माउन्टेन माउन्टेन। अनि यहाँ हाम्रो गेस्टहरू राखेको होटल भइहाल्यो। त्यस पछाडि पछाडि पनि छ होटलको पछाडि पनि माउन्टेन। ल हामीले स्टार्ट गरिसक्यौँ। मकालु बेस क्याम्पतर्फ जाँदैछौँ अहिले चाहिँ। उहाँ चाहिँ मेरो गेस्ट हुनुहुन्छ र उहाँ 72 वर्ष लागिसक्नु भएको छ, त्यही पनि एकदम फिट हुनुहुन्छ, फिट ट्रेकिङको लागि। Look at this view. हामी चाहिँ माथि ग्लेसियर लेक हेर्न जाँदैछौँ। खास रुट चाहिँ यो हो, यताबाट माथि जाने हो, तर अलिकति हाँगे बाटो माथि लाग्यो भने चाहिँ, यो चढ्यो भने चाहिँ माथि ग्लेसियर लेक छ अरे भन्नुभएको छ। Let's see, let's explore this glacier lake. भर्खरै तलबाट माथि आइपुग्यो ग्लेसियर लेक हेर्नको लागि। तपाईँहरू पनि आतुर हुनुहुन्छ होला, तपाईँहरू पनि हेर्नुहोस्।
यो हिमाल चाहिँ लाङमालेबाट देखेको हिमाल। अनि look at this glacier lake. यही खोला पग्लेर चाहिँ नि वरुण नदी बन्छ, वरुण खोला, वरुण नदी। Yeah, Jim is here taking picture. चाहिँ 3 घन्टा बाँकी छ, 3 hour more. Yeah,
Having lots of fun.
Yeah. अनि उतापट्टि चाहिँ स्लोभेनियाबाट आएको पाहुनाहरू हुनुहुन्छ। Okay, we'll see you soon. Okay, just be careful. ल सेरसङ आइपुगेँ। अब यहाँबाट 2 घन्टा लाग्छ माथि जानको लागि। सेरसङको भ्यू देख्न सक्नुहुन्छ र यहाँ कति छ ब्याकप्याक अनि कति छ ट्रेकिङ गर्ने मान्छे आफै अनुमान लगाउनु होला। जम्मा एउटा मात्र टी हाउस छ यो लाङमाले र बेस क्याम्पको बिचमा चाहिँ। यो चाहिँ Sersang tea house. Sersang Makalu base camp अझै यहाँबाट 2 घन्टा। अनि माथि चाहिँ मकालु देख्न सक्नुहुन्छ तपाईँहरूले। मकालु चाहिँ किन फेमस छ भन्दाखेरि 8000 भन्दा माथि हाइट भएको भएर नि, अनि वर्ल्डकै फिफ्थ टलेस्ट माउन्टेनमा पर्छ। यसको हाइट चाहिँ 8485 मिटर रहेको छ है। अब हामी चाहिँ यही मकालु हिमालको बेस क्याम्पतर्फ जान्छौँ बिस्तारै बिस्तारै, खाजा खाएर, खाजा खानु पऱ्यो नि त होइन। अनि यहाँको हिउँहरू, ए कान्छा यता हेर न, दामी छ है, दामी भ्यू चाहिँ, 360 भ्यू। सेरसङबाट माथि आइपुग्दा यस्तो छ है, चिसो हावा चलिरहेछ, भ्यू पनि दामी छ। ओठ गाला छाला सबै फुटिसक्यो। अब 1 घन्टामा बेस क्याम्प मकालु।
कस्तो मुनि रहेछ नि यार।
के रहेछ अरे?
नहोला न।
या माथि हेर न। Ooh, finally base camp. Finally base camp. Makalu base camp. हाम्रो आज बास यहीँ हुन्छ है बेस क्याम्पमा। So yeah, this is the view of base camp. अझै लाग्छ यहाँबाट आधी घन्टा जति लाग्छ तल पुग्नलाई। Yeah, pretty good weather. Pretty good. Not only good, it's a mesmerizing, beautiful view of Mount Makalu, the fifth highest mountain in the world, Mount Makalu. Yeah, भोलि चाहिँ अब बेस क्याम्पमा बास हो खास चाहिँ, तर माथि भ्यू टावरतिर अनि यतै वरिपरि एक्सप्लोर हान्ने भन्ने सल्लाह हो। Let's see के हुन्छ भोलिको दिनमा। अब आज चाहिँ बेस क्याम्प गएर रेस्ट गर्छौँ। अनि उहाँ चाहिँ अमेरिकाबाट हो, अनि एकदमै कति 74 वर्ष लागिसक्नुभयो है, तर स्टिल ट्रेकिङ गर्दै हुनुहुन्छ। अनि मकालु बेस क्याम्पसम्म पनि आइपुग्नु भयो। Yeah. Okay, finally to the base camp, Makalu base camp. After more than 5 hours of hiking, we just made it to the Makalu base camp. Yeah, here we go. So we have a pretty nice hotel here. I think three of the hotel, and we are going to stay on the hotel Ak Hotel. Okay, and this is the view from base camp. ल है, अहिले चाहिँ बेलुका बेलुका भयो, सबै हिमालतिर घाम अस्ताइसक्यो। ऊ पर पर सबै हिमालतिर चाहिँ घाम अस्ताइसक्यो भने only one and only Mount मकालुमा चाहिँ घाम लागिरहेछ है साथीहरू, घाम लागिरहेछ। ल माउन्ट मकालु र बेस क्याम्प चाहिँ यहीँ छ है। बेस क्याम्पमा पुरै हिउँ, अस्तिसम्म चाहिँ एकदम बाक्लो हिउँ थियो, अहिले चाहिँ कता कतै पग्लिसकेछ। तर जाडो चाहिँ अति छ, जाडो चाहिँ। त्यही हो, अब भोलि बिहान एकछिन यो बेस क्याम्पलाई सर एक्सप्लोर हानिन्छ अझै भोलि बिहान पनि। आज देख्नु भएकै जति जति नै हो सबै भ्यूहरू है, यताउता मिलाएर अब होइन, भोलि पनि अब मिल्यो भने माथितिर जाने भन्ने सल्लाह छ, हेरौँ के हुन्छ। भोलि गयो भने माथितिर पनि देखाउँछु। अनि त्यसपछि भोलि चाहिँ हामी फेरि लाङमाले नै फर्किने, यो चिसोमा नबस्ने, बस्न सकिएन, सकिएला जस्तो छैन है। त्यही हो। ल यस्तो छ हिउँै हिउँ जताततै। बाई बाई, ल भोलि भेटौँला भोलि। Hello hello, good morning from Makalu base camp. यो मेरो रुम भयो भने रुमको बाहिर ठ्याक्क हेर्नु है, रातभरि डेन्जर चिसो भयो, यस्तो हिउँ जमिरहेको छ। अनि सनराइज पनि अलरेडी भइसक्यो। अनि माउन्ट मकालुमा पनि घाम लागिसक्यो है, घाम लागिसक्यो। ल अब चाहिँ आज हामी मकालु बेस क्याम्पबाट हल्का माथि जान्छौँ। त्यहाँ माथिबाट चाहिँ एभरेस्ट, माउन्ट एभरेस्ट पनि देख्छ अरे, थोरै टुप्पा टुप्पा जति। अब त्यहाँसम्म जाने कोसिस गर्छौँ, हेरौँ के हुन्छ। Let's see, wow. तर यता चाहिँ राम्रो टल्किरहेको रहेछ, यता पनि राम्रो टल्किरहेछ। घाम चाहिँ लागेको छैन, बेस क्याम्पमा चाहिँ अलिक गहिरामा छ नि त, त्यो भएर। ल ठिक छ। सो अलराइट गाइज, अहिले चाहिँ हामी बेस क्याम्पबाट माथि आइरिस बेस क्याम्पतिर लाग्दैछौँ। अगाडि हाम्रो दिपक सर हुनुहुन्छ, अनि त्यस पछाडि चाहिँ हाम्रो गेस्ट जेम अमेरिकाबाट हुनुहुन्छ है। अब हामी खासै धेरै माथि चाहिँ गइँदैन, लगभग सगरमाथाको माउन्ट एभरेस्टको चाहिँ टुप्पा देख्नेसम्म चाहिँ जाने भन्ने सल्लाह हो। लगभग 40-45 अथवा 1 घन्टै हिँडे पछाडि देखिन्छ अरे। अनि त्यस पछाडि रिटर्न ब्याक भएर अनि हामी लाङमाले जानुपर्छ। त्यही हो बेस क्याम्पको सिनारीहरू तपाईँहरूले देख्नुभयो होला। यस्तै छ, तपाईँहरू पनि घुम्न आउनु होला। विदेशबाट कति धेरै मान्छेहरू चाहिँ घुम्न आउनुहुन्छ, नेपालको मान्छेहरूले झन् घुम्नै पर्ने ठाउँ हो यो। कति सुन्दर सुन्दर ठाउँहरू छ नेपालमा होइन। So yeah to visit Mount Makalu. अनि अरू अरू टन्नै बेस क्याम्पहरू छ, सबै घुम्नु होला सकेसम्म उमेरमै है। उहाँ हेर्नु त 72 वर्षको मान्छे त आउनु भएको छ भने तपाईँहरू झन् भर्खरको यङ हुनुहुन्छ होला, एनर्जेटिक हुनुहुन्छ होला। So yeah do visit glacier lake. यो ग्लेसियर लेक चाहिँ यो सबै माथिको हिउँ आइसहरू पग्लेर यहाँ तल पानी जम्छ, अनि यो पानी चाहिँ फेरि तल बगेर नदी वरुण नदीमा मिसिन्छ। अनि त्यही भएर वरुण नदी हिमालबाट आएको पानीहरू चाहिँ चिसो हुन्छ नि त। अनि मर्स्याङ्दी भयो, मर्स्याङ्दी चाहिँ तिलिचो लेकको बाट यस्तै ग्लेसियर लेकबाट उत्पत्ति भएर निक्लेको होइन। वरुण चाहिँ यो मकालुको फेदबाट निस्केको। अनि यहाँबाट त नजिकै छ त, जाने हो कि क्या हामी पनि पास गरेर? दिपक सर हामी पनि जाने हो क्या पास गरेर? Hey Jim, how are you?
Excellent.
Excellent. How's the view?
Fabulous. Outstanding.
Yeah. Do you want to say something?
Marvelous. Tremendous scenery. The best.
The best view ever.
The best. For scenery.
So yeah,
Makalu is the best.
Would you recommend people to trek this route?
Definitely trek this. The best scenery.
Yeah.
Awesome Nepal trek.
Awesome Nepal trek. Awesome Nepal trek. ल है, thanks to the Awesome Nepal Trek. अनि हाम्रो म्यानेजिङ डाइरेक्टर दिल थापा सरलाई धन्यवाद होइन त? धन्यवाद होइन त?
धन्यवाद दिल सर।
दिल खुस गरिदिया। ल अब हामी यहाँबाट फेरि बेस क्याम्पतिर तल गएर
दिल सरले दिल खुस गरिदिया।
बेस क्याम्प पुगेर अनि आज फर्किनुपर्छ। ये के हो, माउन्ट एभरेस्ट देखिन्छ त्यहाँबाट त। Yeah, are we returning to the base camp?
Now we're going to the pass.
अलिकति मात्र देखियो माउन्ट एभरेस्ट पछाडि। ए यो के यो पछाडिको अनि अगाडिको लोत्से भइहाल्यो। अनि मकालु, अनि मकालु ओठ हेर न, ओठ कस्तो हुन्छ, मेरो पनि त्यस्तै भयो। Yeah, here we go.
Go.
ल है दाइ, बधाई छ।
ल।
Awesome Nepal Trek. Okay. Then say bye bye to everyone.
Bye-bye.
Bye bye. ल Deepak Dai. Bye bye from Makalu and bye bye to the Lhotse and Mount Everest. Mount Everest यति टुप्पा मात्र देखाएको छ, के गर्नु यो टुप्पा। ल ओके, कस्तो लाग्यो तपाईँहरूलाई बेस क्याम्प? अब त्यही हो, यता ट्रेकिङ हिँडे पछाडि भकाभक भिडियो हाल्नै पाउँदैन होइन।
अनि यहाँ इन्टरनेट नभएको पनि 6-7 दिन भइसक्यो, गाह्रो भइसक्यो। इन्टरनेट मात्र हो र यहाँ फोन पनि टिपेको छैन। जिन्दगी काट्न गाह्रो छ यहाँ चाहिँ। त्यही हो, तपाईँहरू पनि मकालु आउँदै हुनुहुन्छ भने एकदम प्रिपेयर भएर आउनु, फिजिकल्ली, मेन्टल्ली। अनि नेट चाहिँ टिप्दैन, टिप्दै टिप्दैन।
9-10 दिन त ढुक्कै हो।
9-10 दिन त ढुक्क भएर आयो हुन्छ, मन दह्रो भएर बनाएर आउनु होला भन्दै अब यो बेस क्याम्पको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु।
मन दह्रो गरेर आउनुपर्छ।
ल सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, फेरि पनि अर्को भिडियोमा भेटौँला है। ल बाई बाई।
बाई।